अब यहाँ म सायद अपर्च्युनिटी पाएँ एउटा, यहाँबाट पहिलोचोटि यात्री चढ्नु भनौँ होइन। यहाँबाट अब बस चढेर म बागबजारतर्फ जाँदैछु।
बालेन शाहलाई। उहाँ एकदम राम्रो, जे होस् कल्चरदेखि लिएर होइन, सानो एजदेखि लिएर सबै ठुलो एजको सम्मलाई सबैलाई मिल्ने गरी सोच्नुहुन्छ, उहाँको सोच राम्रो लाग्छ।
दर्शकबिन, यो दृश्यमा हेर्नुहोस् त, आहा, पुरानो ऐतिहासिक झल्को दिने यो फल्चा। यति बेला काठमाडौँ महानगरका मेयर बालेन शाहको ड्रिम प्रोजेक्ट सुरु भएर पनि उद्घाटन पनि हामी यहाँ देख्न सक्छौँ। उद्घाटन भइसकेपछि यात्रुहरू पनि चकित परेका छन्। यति बेला फल्चामा बसेर फोटो खिच्नेदेखि लिएर खुसी आदान प्रदान पनि गरिरहेका छन्। दर्शकबिन, आज हामी बानेश्वरमा रहेको यो फल्चाको दृश्यसँगै यहाँ बस्नुहुने यात्रुहरूसँग जोडिएका छौँ। हामी सँगै रहेर हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला।
हजुर, यो नि राम्रो स्टेप हो, किनभने अब आफ्नो कल्चरलाई यसरी होइन अगाडि बढाउनु, अब अरू टुरिस्टहरू आउँदाखेरि पनि अब यस्तो राम्रो चिजहरू देख्न उहाँहरूलाई त अब यही हेर्नलाई पनि कुन कुन एकदम पर्टिकुलर ठाउँमा मात्रै जानुहुन्थ्यो नि त, यसरी बाटो बाटोमा देख्दाखेरि पनि एकदम राम्रो छ।
हाम्रो ढुकढुकी नै हो, सबैको सपना नै।
दिनुहुन्छ तपाईँले?
अफकोर्स दिइहालिन्छ नि। म जस्ता सयौँ कैयौँ हजारौँ लाखौँ युवाहरू छन् पछाडि। यहाँ नेपालमा मात्र नभएर विदेशमा हुनुहुन्छ, उहाँहरूले नै सपोर्ट गर्नुहुन्छ। उहाँहरूको त्यस्तै भिजन थियो होला, सायद कुनै माध्यम नपाएर उहाँहरू नबोलेको अथवा केही माध्यम नपाएको हुनसक्छ। उहाँले आँट गर्नुभयो, अगाडि बढ्नु भएको छ, त्यस्तो साथ सहयोगहरू आउँछन्। र यसले चाहिँ अब आउँदै गरेका युवाहरूलाई चाहिँ पनि गर्नुपर्छ है, केही गर्नुपर्छ र राम्रो काम गर्नलाई कसैले रोक्दैन भन्ने चाहिँ एउटा राम्रो उदाहरण हो।
हजुर, एकदमै खुसी लागिरहेछ। यस्तो हेर्नलाई त म भक्तपुर जान्थेँ होइन, बसन्तपुर जानु पर्थ्यो। अहिले आफ्नै वडामा आफ्नै घर छेउमा यस्तो राम्रो फाल्चा बनाइदिनु भयो हाम्रो वडा का साथीहरूले। अनि त्यसपछि मेयर साहबले, विशेष गरी नगरपालिकाबाट यो काम भइरहेछ। एकदमै खुसी लागिरहेछ क्या, गौरवको कुरा हो। हाम्रो वडा नम्बर 10 मा पहिलोचोटि यस्तो फाल्चा बनेको छ, ऐतिहासिक फाल्चा, एकदम गौरवको कुरा हो। एकदम खुसी छौँ।
फेरि पनि जोडिन्छौँ, हजुरलाई विशेष धन्यवाद।
हस्, धन्यवाद।
दाइ यता नमस्ते। तपाईँ पनि केही बोल्छु भन्दै हुनुहुन्छ।
ए नमस्कार।
यहाँ एउटा चाहिँ
ए हजुर, यो मेयर साहबको बारेमा र उहाँले गरेका कामहरू, उत्कृष्ट कामहरू छ, त्यसको बारेमा चाहिँ केही शब्द मलाई पनि बोल्न मन लाग्यो। यो अहिले तपाईँको यो रोडमा अहिले यो प्रतीक्षालयको जुन उहाँले गर्नुभएको छ, यो त एकदम नेसेसरी नै थियो होइन। त्यसमा पनि आफ्नो नेपालीपन चाहिँ झल्किने गरेर तपाईँको कलात्मक यस्तो आफ्नो नेपालीपनको यो प्रतीक्षालय जुन बनाउनु भएको छ त्यो एकदम राम्रो हो। यो कार्य भनेको यो पहिलाको कोही कहीँ पनि हामीले देख्न पाएको थिएनौँ। यो प्रतीक्षालय यस्तो आधुनिक बनाउनु भएको छ, उहाँलाई मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यहाँ यो मिडिया मार्फत के भन्न चाहन्छु भने मेयर साहब, आज हामीले यस्तो मेयर त धेरै मेयरहरू हामीले हेऱ्यौँ नि, त्यो धेरै मेयरमा मेयरको पावर कति रहेछ र मेयरले गर्न सक्ने काम चाहिँ के के रहेछ भन्ने कुरा सम्पूर्ण नेपाली जनताले अहिले चाहिँ महसुस गरिरहेछन्। किनभने
अझै बाँकी छ भन्दैछ नि त, काठमाडौँ महानगरमा त चमत्कार हुँदैछ भन्दैछन्।
होइन, चमत्कारलाई हामीले त्यस्तो किसिम सस्तो लोकप्रियतामा हामी नजाउँ। चमत्कार भनेको उहाँको कामलाई हामीले मान्ने हो नि त होइन। यो तपाईँहरूलाई पनि मिडियालाई नि म के भन्न चाहन्छु, फलानाले चमत्कार गरे त्यो चाहिँ नभन्नु होला। त्यो काम चाहिँ तपाईँको उहाँले गरेको काम हामीले जनताले महसुस गर्नु पर्यो नि त। मैले महसुस गरेँ, अहिले एकदमै महसुस भएको छ।
अहिले महसुस भएको छ कि छैन ल भन न,
मैले भने नि, म सुरेश थापा मगर, म तेस्रो आँखा युवा क्लबको अध्यक्ष हुँ।
हजुरको परिचय पाउन पाएँ।
म यो सामाजिक अभियन्ता पनि हुँ। यो हरेक यो बालेन सरले जति काम गर्नुभएको छ मेयर साहबले, उहाँको काममा चाहिँ हातमा हात मिलाएर हिँड्ने युवाको रूपमा मैले स्थापित गरेको छु। तपाईँलाई यो 10 नम्बर वडामा हामीले फुटपाथ हटाउने जुन अभियानकर्ता मध्ये म पनि एक हो। हामीले 62
युवा भिजनलाई साथ दिँदै हुनुहुन्छ तपाईँहरू।
हजुर युवा भिजनलाई चाहिँ साथ दिनै पर्दछ, किनभने आज नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने।
पक्कै पनि निकै राम्रो विचार राख्नुभयो।
अब
तपाईँसँग कुरा गरियो भने वर्षौँ बित्ने रहेछ। राम्रोलाई राम्रो भन्नुपर्छ होइन, कालोलाई कालो, सेतोलाई सेतो भन्नुपर्छ होइन।
राम्रो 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 सकारात्मक कुरोलाई हामी पार्टीमा जानै हुन्न। हामी युवा भनेको सकारात्मक कामलाई चाहिँ हामीले साथ दिने हो।
समग्र रूपमा निकै राम्रो छ, खुसी हुनुहुन्छ तपाईँहरू।
एकदम खुसी छौँ हामीले। मैले भने नि यो मेयर साहबको जति पावर कति के छ भनेर नेपाली पुरा जनताले महसुस गरिरहेको अवस्थामा सबै निकायलाई जस्तो मेयर साहबको पावर उहाँले देखाउनु भयो नि, मैले यतिसम्म गर्न सक्छु होइन, हाम्रो कार्यक्षमता यो हो भन्ने कुरा उहाँले जुन गर्नुभएको छ, त्यस्तै त्यहाँभन्दा माथिका पदहरूले नि गर्नु पर्यो। आफू इमान्दारिता होइन, आफू कौशल कुशल भए त देखाउन सकिने रहेछ नि त। उहाँहरू अब भनौँ न, अब गृहमन्त्री छ, प्रधानमन्त्री, हामीले मेयरको त भर्खर महसुस गरिरहेको छौँ। उहाँहरूले नि आफ्नो पावर, आफ्नो कार्यक्षमता, कार्यशैली के हो भनेर सबैले आफ्नो स्थानबाट गरिदिने हो भने पक्कै पनि विकासको फड्को मार्नलाई टाइम लाग्दैन भन्ने कुरा म तपाईँहरू मार्फत भन्न चाहन्छु।
दिनु पर्यो। निकै खुसी व्यक्त गर्नुभयो, हस् त धन्यवाद।
हस्, धन्यवाद।
यता अलिकति जाउँ, यता उहाँ जाउँ।
एउटा के कुरा भन्न मन लाग्यो भने जस्तो कि ऐतिहासिक चिज बनाउनलाई चाहिँ जातले पनि केही प्रभाव पार्दैन जस्तो लाग्छ हैन।
उदाहरण भयो नि होइन?
उदाहरणको लागि म स्वयं आफै अब अर्कै जातिको मान्छे पनि आजको यो ऐतिहासिक उद्घाटनमा चाहिँ म आफ्नै पनि यो नेवारी समुदायको ड्रेस लगाएर आएको छु हैन। किनभने मनमा ऐतिहासिक हुनुपर्छ क्या, जातले केही पनि गर्दैन हैन।
हजुर,
उदाहरणको लागि मेयर साहब हुनुहुन्छ हैन। मेयर साहबले पनि जुनै पनि संस्कृति, कला संस्कृतिलाई चाहिँ जोगाइराख्नुपर्छ भनेर हिँड्नु भएको छ हैन। र एउटा के खुसी मान्नुपर्छ भने हामी चाहिँ के खुसी मान्छौँ भने हाम्रो वडा नम्बर 10 को रामकुमार केसी दाईले चाहिँ के भन्नुहुन्छ भने काठमाडौँको राजधानी, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी बानेश्वर वडा भन्नुहुन्छ हैन। तर हामीले धेरै जस्तो सुरुवात चाहिँ 10 नम्बरबाटै गरिरहेका छौँ जस्तो महसुस हुन्छ कि हामीलाई चाहिँ। जुनै पनि काम गर्दाखेरि पनि नम्बर 1मा चाहिँ 10 नम्बरै छ, पहिलो नै 10 नम्बर छ। किनभने यो चाहिँ हामीले के भन्नुपर्छ, गर्वका साथ भन्नुपर्छ।
भनेपछि जनताहरूको समस्या नै तपाईँहरूको मूल मुद्दा होइन, पहिलो मुद्दा होइन त?
हजुर हजुर, हामीले वडामा आउँदाखेरि पनि यो पार्टीले यो ल्यायो, यो पार्टीले यो प्रपोजल ल्यायो, हामीले कहिले पनि जिन्दगी भनेनौँ।
त्यसरी काम गर्दै हुनुहुन्छ।
किनभने हामी वडामा हामी चुनाव लड्दा पार्टीका हौँ होइन, चुनाव लडेर वडामा गइसकेपछि हामी जनताका हौँ।
तपाईँहरूले गर्न धेरै छ, लगभग विचार पनि तपाईँहरूले यति बेला पोख्नुभयो भने घन्टौँ बित्न सक्छ।
धेरै छ। हजुर हस्।
हामी अन्तिममा छौँ। मेयर साहबलाई कसरी सम्झिनुहुन्छ यहाँबाट?
मेयर साहबलाई चाहिँ आज मेयर साहब आउनु भएको भए झन् एकदमै खुसी हुन्थ्यौँ हामी होइन। हामी यो टोलवासीहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो, किनभने मेयर साहबको यस्तै केही भिजनको कारणले मेयर साहब बाहिर जानुभएको छ भन्ने कुरा हामीले थाहा पायौँ होइन। त्यही भएर मेयर साहब आउनु भएन। ल मेयर साहबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेयर साहब तपाईँले
सँगै तपाईँका भनौँ न, तपाईँहरूकै गार्जेन वडा अध्यक्षज्यूलाई नि सम्झिनु पऱ्यो नि।
हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ हामी यस्तो मान्छौँ कि होइन, 10 नम्बर वडाको ढुकढुकी भन्न चाहन्छौँ हो हामीले। किनभने धेरै जस्तोले भन्नुहुन्छ हाम्रो रामकुमार भन्नुहुन्छ क्या, हाम्रो रामकुमार मेरो रामकुमार भन्नु नै ठुलो कुरा हो जस्तो लाग्छ। किन हामीलाई हाम्रो रामकुमार मेरो रामकुमार नभनेको भइदिएको भइदिए भए आज यो बन्दैन पनि थियो होला सायद। किनभने विकास गर्नको लागि मैले मात्र गर्छु भनेर हुँदैन क्या, जस्तो कि वडावासी मिल्नु पर्यो होइन, वडावासी मिल्नु पर्यो, आफ्नो पनि इच्छा हुनु पर्यो। त्यही कारण म रामकुमार दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले अब यहाँ मन्दिर पनि बन्दैछ,
आज निर्माण त गर्नुभयो, अब एकपल्ट बस्नु त पऱ्यो नि। यहाँ
बस्नु पनि पर्यो।
बसेको आनन्द एउटा यसको महसुस त लिनु पऱ्यो नि।
अब यो आज म बसेँ होइन, अब भरेदेखि नै भोलिदेखि नै चाहिँ तपाईँहरूले चाहिँ यो पुरै टिकटकमा चाहिँ एकदम भाइरल भएको देख्न चाहनुहुन्छ। किनभने युवाहरूलाई चाहिँ, युवा पुस्तालाई चाहिँ यस्तो चिज एकदम आवश्यक छ क्या।
नयाँ चिज भयो नि त, यो नदेखेको हुनसक्छ होइन, कतिजनाले यो फाल्सा भनेको के भने पनि नबुझेको हुनसक्छ होइन। त्यसकारण चाहिँ अब भरेदेखि चाहिँ यो एकदम भाइरल हुन्छ, यो बत्ती बलेपछि झन् राम्रो देख्छ। र सबैलाई धन्यवाद दिन चाहन्छु, वडा अध्यक्षज्यूलाई, वडा सदस्यज्यूहरूलाई अनि वडावासीलाई धन्यवाद दिन चाहन्छु। हस् त।
दाइ नमस्ते।
नमस्ते।
बानेश्वरमा जुन यो बस बिसाउने ठाउँ छ, केही समय अगाडिसम्म उराट लाग्दो थियो, अहिले त ऐतिहासिक झल्काउँदै हुनुहुँदो रहेछ तपाईँहरू।
हजुर, हाम्रो चाहिँ यो काठमाडौँ सहरलाई चाहिँ ऐतिहासिक सहरको रूपमा पहिचान गर्ने हाम्रो जुन उद्देश्य साथ हामीले लागेको छौँ, त्यसोलाई चाहिँ आज यो फल्चा निर्माण सम्पन्न भएको छ। हामीले चाहिँ यसलाई पुरातत्व हिसाबले पनि हेरेका छौँ र यहाँको स्थानीयको सबैको भावना बुझेर चाहिँ हामीले यो फल्चा तयार गरेको हौँ।
बसिरहनु भयो नि त, कस्तो फिल भइरहेको छ
एकदम रमाइलो फिल भएको छ, इको फ्रेन्डली लागिरहेको छ मलाई चाहिँ। काठै काठको सबैतिर कङ्क्रिट देखिरहेको छौँ हामीले, अहिले चाहिँ यसो काठमा बस्नु पर्ने रमाइलो लागिरहेको छ।
हो है?
हजुर,
यो त साँच्चीकै फरक र पृथक काम गर्नुभयो तपाईँहरूले है।
होइन, यो हाम्रो महानगरपालिकाको उद्देश्य नै थियो। उद्देश्य अनुसारले हामीलाई 10 नम्बरवाला मौका पनि पायौँ हामीले र पहिलो नम्बरमा हामीले यो फल्चा बनाउन पायौँ हाम्रो 10 नम्बरले।
यस्तै यस्तै काम गरियो भने त अर्को पटक त बहुमतले जितिन्छ होला नि त फेरि है।
अब त्यो त यहाँको स्थानीयको उमा छ, हामीले भन्ने कुरो होइन, सबै स्थानीयले बुझिहाल्छन्, काम गर्नेलाई सब पक्कै नै माथि पुऱ्याउँछन् जस्तो लाग्छ।
अर्को योजनाहरू के छ दाइ? यति राम्रो कामहरू गर्नुभएको छ, अब योजना त सोध्न नपर्ने हो, तर पनि के छ?
हाम्रो अहिले चाहिँ अब ठिक छ, अब हामीले योजनाको लागि भोलि 2 बजे कार्यक्रम पनि राखेको छौँ वडामा, अनि भोलि पनि हामीले कतिवटा योजना स्थानीयसँग
भोलि भनेपछि जनताहरूसँग गुनासो सुन्ने दिन गाली खाइन्छ होला त भोलि अब
भोलि सबलाई त्यही कारणले गाली खाइन्न नि, हामीले गाली खाने काम गरेका छैनौँ कि, त्यही कारणले अनि भोलिदेखि चाहिँ हामी योजनाहरू लिएर गर्छौँ।
है।
हजुर,
हस् दाइ, ल हजुरको कार्यकालको एकदमै शुभकामना, यसरी नै काम गर्नुहोस्, जनताको मन जित्नुहोस्, चमत्कार गर्नुहोस् है।
हस् हस्, धन्यवाद। तपाईँहरू साथ सहयोगले सधैँ यस्तै काम हुन्छ।
हस्।